छ। निर्वाचनलाई मध्यनजर गरेर तपाईँ हामीले लाग्नु परेको छ। हेर्नुहोस्, गएका केही विगत वर्षहरूमा हामीले माओवादीबाट, एमालेबाट, काङ्ग्रेसबाट हामी लखेटिनु पर्यो। हामी एउटा कोठामा सीमित भएर बस्यौँ। हाम्रो जिन्दगीहरू धेरै समय त्यतिकै बिते। अब यो समय छैन, हामी एकदम निर्धक्क भएर लड्ने मौका पाएको छ। युवकहरूको चाहना अनुसार युवाहरू अहिले हाम्रो पार्टी अध्यक्ष पनि युवक आउनु भएको छ। त्यसैले युवा साथीहरू तम्सिनुहोस्, अघि बढ्नुहोस्। अब त्यो पहिलाको जस्तो समय छैन। पहिलाको जस्तो माओवादीले कुट्छ कि एमाले कुट्छ कि लखेट्छ कि झन्डा च्याप्ने, बोर्ड भत्काउने, बोर्ड खटाउने, बोर्ड भचाउने यस्तो थियो। अब त्यो समय छैन। हेर्नुहोस् मित्रहरू, अब तपाईँहरूलाई ढुक्क छ, निर्धक्क छ। केही समय अगाडि राजालाई चाहिँ 60 करोड राजाको खर्चमा लाग्छ भनेर चाहिँ व्यापक काङ्ग्रेस, एमाले, माओवादीले भन्थे। स्विस ब्याङ्कमा अरबौँ पैसा छ भनेर भन्थ्यो। अब हामी पनि न हो कि भन्ने जस्तो लाग्थ्यो। खोइ त त्यो अहिलेसम्म त्यो खोजी भएको छैन, अहिलेसम्म त्यसको पत्ता लागेको छैन। त्यो के, त्यो झुटको खेती, अहिले मल्लजीले भन्नुभयो त्यो झुटको खेती हो। त्यस कारण हामी झुटको खेतीतिर नलागौँ र तपाईँ हामी निर्धक्क भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फलाउने र फुलाउनेतर्फ लागौँ। मित्रहरू, सानो ठुलो हुन्छ, ठुलो बुढो हुन्छ, थोरै धेरै हुन्छ, धेरै सकिन्छ। त्यसैले हाम्रा पार्टीहरू धेरै फुट्नाले गर्दाखेरि हामी बिचमा दुःख पायौँ, हामीले दुःख पायौँ। तर अब फुट्नेवाला छैन, अब जुट्ने काम मात्र छ। त्यसैले तपाईँहरू एकदम निश्चिन्त भएर लाग्नुहोस् पार्टीमा। नजिकैको चुनाव आउँदैछ। विरोधी पार्टीहरूले तपाईँको रक्सी खुवाउँदा, जाँड खुवाउँदा, सानो सानो पैसाको लोभ देखाउँदा त्यसमा नलाग्नुहोस्। हाम्रो पार्टीलाई फुलाउने काम गर्नुहोस्। मित्रहरू, घर हात्तीले वन हात्ती पक्रिन्छ। तपाईँ हाम्रो लागि अहिले माओवादी, काङ्ग्रेस र एमाले त्यो वन हात्ती जस्तो भएको छ। तपाईँ हामीले नै पक्रिनुपर्छ, तपाईँ हामीले ल्याउनुपर्छ। त्यसैले आज प्रवेश हुने मित्रहरूलाई पनि अग्रिम शुभकामना साथ बधाई दिन चाहन्छु। यसै गरी अरू पार्टीले पनि भित्राउनुहोस्, ल्याउनुहोस्। पार्टी ठुलो बनाउनुपर्छ, सानो पार्टीलाई हेलाउनुपर्छ। तिमीहरूको सानो पार्टी छ, सानो छ, तिमीहरू कमजोर छौ भनेर हामीलाई हेला गरेको छ। अब हेर्नुहोस्, पश्चिमबाट हाम्रो चाहिँ उदय भएर आउँदैछ। सुर्खेतमा भर्खरै 1300 व्यक्तिहरू प्रवेश भए। त्यो राप्रपाको मान्छे, त्यो एमाले, काङ्ग्रेस, माओवादी छाडेर आएको। कैलालीमा 700 व्यक्तिहरू प्रवेश भए। त्यो के नाटक हो, त्यो नजान्ने भएर हो? तिनीहरूले पनि बुझे अब राप्रपा ठिक छ भन्ने चाहिँ सोचेर चाहिँ आएको हो। त्यस कारणले तपाईँहरू निश्चिन्त भएर लाग्नुहोस्। बर्दीमा 375 जनाले प्रवेश गरे। यसरी दिन दिन काठमाडौँमा प्रवेश भइरहेको छ। र आज मात्र होइन, योभन्दा भोलि पर्सि पनि तपाईँहरू आएर चाहिँ जिल्ला अध्यक्षबाट टिका लाउँदा पनि हुन्छ, त रसिद दिँदा पनि हुन्छ। यसरी आउनुहोस्, पार्टीलाई फुलाउँ। हाम्रो पार्टी राजासहित संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भन्ने हो। म पनि एउटा बुद्धिस्टको छोरा हुँ, तर हिन्दू राष्ट्र हुँदाखेरि कुनै तलमाथि परेको थिएन, कुनै भेदभाव थिएन।
हाई गर्नु न, हाई हाई गर्नु न,
त्यसैले गर्दाखेरि एउटा त चाहिन्छ।
हाई गर्नु न, हाई।
र यसरी चाहिँ अहिले हामी
नमस्कार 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 गर्नुहोस् क्या,
टुरा जस्तो भएका छौँ।
नमस्ते त गर्नुहोस्।
माओवादी र एमाले गएका विगत चुनावहरूमा के भने सर्वहाराको कुरा चलाएर ए जग्गा दिन्छौँ, तिमीहरूलाई बिल्डिङ ठडाइदिन्छौँ भनेर भने खोइ त खोइ, खोइ तपाईँ हामी जसोको तसै छौँ त। यहाँका सर्वहाहरू जसोको तसै छन्। त्यसैले गर्दा यो झुटको खेतीमा तपाईँहरू नलाग्नुहोस्, नपत्याउनुहोस्। प्रिय मित्रहरू, अब धेरै साथीले अनेक आफ्नो आफ्नो विचार बोलिसक्नुभयो। अब धेरै त के बोल्ने, चुनावमा मरिमेटी लाग्नु पर्नुहोस्, अरू साथीहरूलाई पनि निम्ताउने काम गर्नुहोस्। मैले भनिहालेँ, घरातीले बनाती पक्रिन्छ। घराती भनेको तपाईँ हामी नै हौँ। तपाईँ हामीले हाम्रा माओवादी एमालेका साथीहरूले पक्रिनै पर्छ, ल्याउनै पर्छ, पार्टी बलियो बनाउनै पर्छ, ठुलो बनाउनै पर्छ। लागेन भने तिनीहरू त्यसै सितिमिति हाम्रो पार्टीमा आउनु चाहँदैनन्। फकाउनु पर्छ, ल्याउनु पर्छ। र आज हाम्रा आदरणीय अध्यक्ष राजेन्द्र लिङ्देनको आगमनलाई मध्यनजर गरेर तपाईँहरू आउनुभयो, पाल्नुभयो, सुन्नुभयो, सुन्नुहोस्, गाउँघरमा खबर पुर्याउनुहोस् र साथीभाइलाई पनि बुझाउनुहोस्। अब धेरै के भन्नु, साथीहरू धेरै लस्करमा छन्। अब यति भन्दै म आफ्नो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। एउटा कुरो, मैले तपाईँहरूको अधिवेशनमा आउँदाखेरि एउटा पहिरोले घर भत्काएको कि के भत्काएको एकजना मित्र हुनुहुन्छ, उहाँलाई मैले केही रकम दिन्छु भनेर गएको थिएँ। त्यसको लागि आज मैले 10,000 रुपियाँ यहाँ दिने चाहिँ नि जमर्को गरेको छु। यो अध्यक्षको हातबाट नाम चुनाव दिनु होला भन्ने अनुरोध गर्दछु। हस्, धन्यवाद।